नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बजेट भाषण अघि नै टीओआर सहित संसदीय छानबिन समितिमा सहमति जुट्छ भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको दावी अन्तत सत्य साबित भएको छ। टीओआरमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नै पर्ने कांग्रेसको अडान र नाम राख्न हुन्न भन्ने सत्तापक्षको अडानबीच कांग्रेस पछि हटेपछि सहमति जुटेको हो। तर रवि विगतमा प्रबन्ध निर्देशक रहेको गोरखा मिडिया नेटवर्क प्रालीको नाम भने यसमा परेको छ। यो लगायत अन्य कम्पनी तथा संस्थाहरूमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमको अवस्थाको विषयमा खोजबिन गरी दोषीमाथि कारवाही गर्ने लगायत 4 बुँदे टीओआर कार्यदेश सहित संसदीय छानबिन समिति गठन हुने भएको छ। टीओआरको अनुसूची 2 मा गृहमन्त्री रवि लामिछाने संलग्न भएर रकम अपचलन भएका सहकारीहरूको नाम समेटिएको छ। उनको नाम उल्लेख नभएको टीओआरमा उनलाई कारवाही सिफारिस गर्न सक्ने बुँदा पनि समेटिएको छ, जसमा आइडियल, यमुना, इमेज, सहारा, समानता, सानो पाइला, सुप्रिम, सूर्यदर्शन, सुमेरु र स्वर्णलक्ष्मी सहकारी रहेका छन्। सहमतिको बुँदा नम्बर 4 मा ती सहकारीबाट गोरखा मिडिया नेटवर्क सहितका कम्पनीमा गएको रकम कानूनी वा गैर कानूनी भएको हेर्न उल्लेख छ। उक्त बुँदामा ती कम्पनीमा गएको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने पनि उल्लेख छ। यससँगै गृहमन्त्री अब सहकारी ठगीको छानबिनको दायरामा तानिन सक्नेछन्। यसअघि आफै माताहतको प्रहरीबाट उन्मुक्ति पाएका लामिछानेमाथि अब संसदीय छानबिन समितिले कारवाही सिफारिस गर्न सक्ने गरी कार्यदेश तयार भएको हो। कार्यक्षेत्र तोकिएको चौथो बुँदामा रवि लामिछानेमाथि छानबिन गर्न सक्ने गरी कार्यक्षेत्र तोकिएको छ। उनको नाम किटान नगरे पनि उनी संलग्न रहेको आरोप लाग्दै आएका सहकारी र गोर्खा मिडियाको नाम नै किटान गरिएकाले उनी छानबिनमा तानिने देखिएका छन्। सहकारी संस्था सदस्य, शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति, सो रकम गैर कानूनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानूनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कारवाहीका लागि आवश्यक सिफारिस गर्ने समितिको कार्यक्षेत्रबारे उल्लेख गरिएको छ। यो बुँदा अनुसार अनुसूची 2 मा जीवी राईले सञ्चालन गरेको सहकारीको नाम तोकिएको छ। अनुसूची 2 मा आइडियल यमुना बहुद्देशीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सूर्य दर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूको नाम उल्लेख गरिएको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताले रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा किटानी जाहेरी नै दिएका छन्। यस्तै बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम समेत रवि लामिछानेका नाममा अपचलन भएको छ। रविले आफ्नो नाममा अर्कैले रकम अपचलन गरेको हुन सक्ने भन्दै आफूले रकम अपचलन गरेको अस्वीकार गर्दै आएका छन्। संसदीय छानबिन समितिले भने अब यी विषयमा पनि अनुसन्धान गर्न सक्नेछ। समितिको कार्यक्षेत्रमा सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका भन्ने उल्लेख गरिएको छ। यो बुँदा अनुसार लामिछानेमाथि सार्वजनिक रूपमा प्रश्न पनि उठेको छ र विभिन्न निकायमा उजुरी पनि परेको छ। यसअघि प्रहरीले अनुसन्धान गर्दा गर्दैका फाइल समेत उनी गृहमन्त्री भएपछि थन्काएको थियो। अब ती फाइललाई संसदीय छानबिन समितिले अगाडि बढाउन सिफारिस गर्नेछ। सोमबारदेखि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच सहकारीको रकम हिनामिनाबारे अध्ययन गर्न संसदीय छानबिन समिति बनाउने तीव्र प्रयासहरू जारी थिए। ती प्रयासहरूलाई निष्कर्षमा पुर्याउँदै 4 बुँदे कार्यदेशसहित संसदीय छानबिन समिति बनाउने निर्णय भएको हो। कार्यदल संयोजक कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीका अनुसार सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको हो। 7 सदस्यीय विशेष समितिले सहकारीको रकम अपचलन र भएका फटाईहरूको विषयमा 3 महिनाभित्र छानबिन गरी प्रतिवेदन तयार पार्नेछ। सो संसदीय छानबिन समितिले सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने कार्यक्षेत्र रहेको छ। यस्तै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी।
सिफारिस गर्ने निर्णय पनि भएको छ। सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेको अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने कार्यक्षेत्र रहेको पनि कानून मन्त्री पदम गिरीले जानकारी दिए। समितिमा 7 जना सांसद रहनेछन् भने समितिको कार्यावधि 3 महिनाको हुनेछ। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडान राखेर अन्तिम समयमा ब्याक भएपछि यो प्रगति भएको हो। हिजो बालुवाटारमा भएको शीर्ष नेताहरूको छलफलमा गृहमन्त्री जोडिएको सहकारी र संस्थाको नाम लेखेर मात्रै समिति बनाउन कांग्रेस तयार भएको हो। संलग्न मानिस जसुकै भए पनि छानबिन र अनुसन्धान हुन सक्ने स्थिति हुने भएकाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक नभएको निष्कर्ष निकालेको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। गृहमन्त्री लामिछाने सहित सहकारीको रकम गएको सबै व्यक्तिमाथि छानबिन हुने पनि लेखकले बताए। उनले थपे, सहकारीको रकम जहाँसम्म गएको छ त्यहाँसम्म समिति पुग्छ। सहकारीको रकम लिने दिने कुरामा जो मान्छे जोडिएको छ कुनै व्यक्ति विशेषको कुरै भएन, त्यसमाथि छलफल हुन्छ। कांग्रेसले यत्रो रोइलो गरेर चिसो पानीले नुहायो नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने, यसबारेमा विस्तृत कार्यदेश र समिति आइसकेपछि तातो पानीले नुहायो कि चिसो पानीले नुहायो त्यो बेलामा विश्लेषण गर्नुहोला। 2 महिनादेखिको कांग्रेसको रविको नाम हुनैपर्छ भन्ने अडान र अन्तिम समयमा रविको नाम उल्लेख नभई भएको सहमतिपछि कांग्रेस प्रमुख सचेतकको यो भनाई तपाईलाई कस्तो लाग्यो? हिजोसम्म रविको नाम नभई नहुने भनेको कांग्रेस कसरी आफ्नो अडानबाट ब्याक भयो? के लेखकले भने जस्तै अब रवि लामिछाने छानबिन समितिको दायरामा आउलान् कि रविमाथिको आक्षेप राजनीति मात्रै थियो? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।